अब मलाई भन्नुहोस्, त्यसो भए अबको रणनीति के तपाईँहरूको?
अबको रणनीति के भने निर्वाचन बाहेक अरू विकल्प छैन। तर एउटा कुरा म फेरि स्ट्रङली के भन्छु भने मधेसको मुद्दा, तराई मधेसको मुद्दा यति सशक्त छ, यद्यपि अहिले हामी कमजोर भएको जस्तो देखिन्छ, तर मुद्दा र तराई मधेसको मुद्दा, जनताको मुद्दा सशक्त छ। र मधेसको अर्को सबभन्दा ठुलो चुनौती के हो भने म तपाईँको लोकप्रिय कार्यक्रम मार्फतै म अलिकति डिस्कस गर्न चाहन्छु के भने पार्टी बिल्डिङ प्रोसेस अहिले मधेसको चुनौती हो। जति पार्टीहरू बने, झट्का पट्कामा बने, एउटा घटनाक्रमले बने, तर त्यो समग्र मधेसलाई एक ढङ्गले प्रतिनिधित्व गर्ने हिसाबले हामी पार्टी बनाउन सकेनौँ। यो म आफै
त्योभन्दा प्रपर बरु पहिले नेपाली कङ्ग्रेसले अथवा एमाले नै गरेका थियो होला।
त्यो पनि थिएन। त्यहाँबाट असन्तुष्ट भएर नै मान्छे फर्केका हुन्।
ओके,
वर्षौँसम्म काङ्ग्रेसमा काम गरेका, एमालेमा काम गरेकाहरू जुन मधेस आन्दोलनमा आए त्यहाँ केही नभएको हुनाले नै आएका हुन्। तर जुन ढङ्गको पार्टी बनाउनु पर्ने, जुन मधेसको जुन आवश्यकता, विविधता, जस्तो झापाको एउटा राजवंशी अथवा कञ्चनपुरको राणा थारूले यो पार्टी मेरो हो भन्ने पार्टी बनाउन सक्नु पर्थ्यो। हामी पार्टी कस्ता बनायौँ भने कोर मधेस या 2 नम्बर अहिले प्रदेश जुन देखिया छ त्यसको जातीय समूहहरूको पार्टी बनाउन पुगियो। यो उच्च जातिको पार्टी हो, यो यादवको पार्टी हो, यो वैश्यको पार्टी हो, यो ढङ्ग, अनि सबैको पार्टी खै त, त्यसो भए मधेसको पार्टी खै त भन्ने हिसाबले। त्यस कारण मलाई के लाग्छ भने
त्यसो भए तपाईँहरूलाई जुन एक किसिमको साम्प्रदायिकता अथवा साह्रै सङ्कुचन हुनुभयो भनेर क्षेत्रीयताको जुन किसिमको आरोप लाग्यो नि, ठिकै रहेछ होइन?
यो क्षेत्रीयता त हो नै, होइन?
तपाईँहरू आफै पनि त्यो कोठरीमा अथवा एउटा सीमाबाट निस्किन सकिरहनु भएको रहेनछ।
अनि यो आन्दोलन त क्षेत्रीय आन्दोलन नै हो। म त गर्वका साथ भन्छु यो क्षेत्रीय आन्दोलन नै हो। हेर्नुहोस्, यसमा दुई मत छैन, एउटा भूगोलैको आन्दोलन हो यो, सङ्घर्ष हो।
नै त्यति भएर पनि तपाईँले त्यो क्षेत्रको प्रतिनिधित्व गर्न सक्नु भएन।
अनि मैले तर त्यो अनुसारको पार्टी जुन आन्दोलनको जुन माग र यसको एजेन्डा छ यति सशक्त छ, त्यो अनुसारको पार्टी बिल्डिङ प्रोसेस कम्प्लिट हुन सकेन।
फेरि
अहिले पनि हामीले राजपा बनाउँदाखेरि विभिन्न 6वटा पार्टीको एकीकरण गर्न खोज्दाखेरि के विचार के थियो भने एउटा पार्टी बिल्डिङ प्रोसेस तयार होला, कम्प्लिट होला, तर यहाँ पनि अधुरो देखियो। अनिर्णयको बन्दी, यसका आफ्ना चाहिँ फेरि जटिलताहरू देखिएकै छन्।
सबैजना फेल हुनुभयो।
अहिले यो पिँढी फेल जस्तै छ। हेर्नुहोस्, म तपाईँसँग अब हुन त यो राजनीतिक हिसाबले
तपाईँ आफूले म चाहिँ फेल भइनँ भन्नुहुन्छ कि म पनि फेल भएँ भन्नुहुन्छ?
म आफू पनि फेल भएको
6-6जना अध्यक्ष मण्डल भएको पार्टी फेल।
होइन, म मात्रै होइन, समग्र मधेस आन्दोलन म भन्दैछु अहिले पछाडि फर्केको अवस्था छ, अहिले तत्काललाई फेलै भएको अवस्था छ। यो सत्य यही हो। यद्यपि अरू स्वीकार नगर्लान्, तर मेरो विश्लेषणले के भन्छ भने मधेस आन्दोलन हाललाई यद्यपि आन्दोलनको एजेन्डा।
कतै यसो अब यस्तो कुनै कारण त होइन कि तपाईँहरूले राखेको माग नै यति कम्प्लिकेटेड थियो अथवा यति अव्यवहारिक थियो कि त्यसले तपाईँहरूलाई फेल बनायो?